हामीले बडा छान्यौँ। अब त्यहाँबाट सुरु भयो, अब भीषण सुरु भयो त्यहाँबाट।
सुरु भयो, भीषण सुरु भयो नि। ओहो,
त्यहाँ त हामीले पेल्दै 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 बङ्गरबाट तिनीहरू त्यो ट्यानल खोलेको छन्, त्यहाँ सबै भित्र ट्यानल खोलेको छन्। जम यहाँसम्म तपाईँ गुनासम्म हिउँ काटेर त्यहाँ हाम्रो तपाईँको हिउँमै काटेर हाम्रो 7 जनाको शहीद हुनुभयो साथी ती लेकमै।
हो, ती लेकमै
त्यहाँ रगतै रगत शरीरमा तिनी कपडा सबै तपाईँको ड्रेसहरू त सबै साथीहरूले छराएको फालियो छ रगतले मुछेर।
शरीरमा त्यो रगतले मुछेर तपाईँ त बेहोस हुनुहुन्छ।
बेहोस छु। त्यसपछि मलाई तपाईँको अन्य त्यो कपडाहरू, त्यो सिभिल कपडाहरू मलाई ओढाइदिएछन्, लगाइदिएछन्।
ए
गोली आइरहेछ तर हामी एकदम कराबिलिङमा लत्रिनै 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 हामी बङ्करमा पुगिसक्यौँ हाम्रो, होइन।
ए सबै बल छोडिसके,
अब म त एक्लै ढलेको छु त्यहाँ।
अरूले छोडिसके।
सबले छुट्सके तपाईँको त्यहाँ बचेका पुलिसहरू अब तिनीहरू अब त्यहाँ घरभित्र निक्लिनु छैनन्, तिनी त निक्लिएको छैनन् अझै। त्यहाँ हानेपछि मलाई ती मार्थ्यो ठोला।
हो,
अब त्यसपछि मारबाट गिर्ने अब तपाईँ चाचो गरेर फालिदियो।
तपाईँको अगाडि।
भ्यात्तै आयो।
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर सर, मैले यो पाँचौँ डिभिजनका जति पनि कमान्डरहरू भेटेँ त्यो मध्ये चाहिँ सबैले तपाईँको प्रकाश पुन, जो चाहिँ हाम्रो डिभिजनको सबैभन्दा इमान्दार कमान्डर भनेर चाहिँ नाम लिन्छन् सर। यो पछिल्लो समयका दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
यो पछिल्लो समय अब मैले घर किसान, म तपाईँको अब 5 वर्षदेखि म काठमाडौँतिर बसेँ, आएर रोजगारी सिलसिलामा।
ए हजुर, रोजगारीकै सिलसिलामा? हजुर,
त्यसपछि आएर म तपाईँ वर्ष दिनुभयो यहाँ र मैले अहिले अब त्यो घर आफ्नो व्यापारिक र अब यो राजनीतिक बारेमा अब डेरा टोलै मैले सबै समेटेर अब लगिरहेको छु।
ओ हजुर हजुर, राजनीतिमै हुनुहुन्छ।
राजनीतिकमा छु, मैले छोडेन होइन।
हजुर, तपाईँ कति वर्ष रहनुभयो सर जनयुद्धमा?
जनयुद्धमा म तपाईँको 8 वर्ष, हजुर, सेनामा तपाईँको फर्मेसनमा मैले 8 वर्ष 6 वर्ष फर्मेसनमा बिताएँ।
8 वर्ष है, सेनाकै सेनामा? ओ
त्यसपछि दमन ब्यारेकमा तपाईँको 2 वर्ष म ब्यारेकमा बसेँ।
2 वर्ष। ए
हाम्रो यहाँ तपाईँको अब एउटा तपाईँको स्क्वाड बन्यो, जिल्ला स्क्वाड बन्यो।
ओ, जिल्ला स्क्वाड। हजुर,
बनिसकेपछि अब त्यसमा मलाई तपाईँको सेक्सन कमान्डर राख्नुभयो साथीहरूले।
ए जिल्लाको पहिलो स्क्वाडको।
अब मलाई सेक्सन कमान्डर राख्नुभयो उहाँहरूले।
हजुर, ए
राखिसकेपछि म अब सेक्सन कमान्डर बनेँ। बनिसकेपछि त्यतिखेर यो धरती तपाईँको भावाङको धरती हाम्रो कमान्डर त्यो धरती हो नि।
हो, बाबाङको। हजुर, ए
त्यसपछि पछाडि मलाई तपाईँको भेसी राखे, अब स्क्वाड भेसी राखे।
ए हजुर,
स्क्वाड भेसी राखिसकेपछि पछाडि तपाईँ त्यो स्क्वाड भेसी हुँदा हुनै अब तपाईँको त्यतिखेर तपाईँको हाम्रो प्लाटुनपछि अब त्यसको 3 वर्षपछि अब हाम्रो 3टा प्लाटुन बन्यो जिल्लामा।
ओ ए जिल्लामा। हजुर,
जिल्लामा 3टा प्लाटुन बनेपछि म त्यो उहाँको तपाईँको बोरुन जङकोटको जङकोटको।
हो, रोल्पा कि जमकोटको? हो,
त्यसपछि 1 नम्बर प्लाटुन त्यो भयो। म त्यसमा गएँ, सदस्य बनेर गएँ यहाँबाट।
ए
अनि बोरुनको मा त्यसपछि तपाईँको हिमालको 2 नम्बर, अब विविधको 3 नम्बर।
हजुर, ए अँ 3 नम्बरको।
हामी अब कम्पनी पार्टीले बनायो, त्यो 3वटा प्लाटुन बनाएर एउटा कम्पनी बनायो।
हो, 3वटा प्लाटुन जोडेर। हजुर,
म तपाईँको डोल्पा दुनेमा सुरुमा सदरमुकाममा म त्यहाँ घाइते हो।
हो सर, आज खास गरेर चाहिँ यो डोल्पाको दुनेको विषयमा कुराकानी गरौँ न, जहाँ चाहिँ तपाईँ घाइते हुनुभयो।
ल हजुर हजुर
बिस्तारै त्यहाँको आन्तरिक कुराहरू गरौँ, त्यसको तयारी चाहिँ कुन कुन ठाउँमा कसरी भयो सर?
हजुर। हामी त्यहाँ तयारी कहाँ गऱ्यौँ भन्नुहुन्छ भने हामी तपाईँको यहाँबाट हामी तपाईँ घरती गाउँ केन्द्रित भयौँ।
ए हजुर,
त्यसबाट तपाईँको हामी कुरिली गयौँ। कुरिली गएपछि अविनाश भनेर चिन्नुहुन्छ होला तपाईँहरूले, डिभिजन कमान्डर, उहाँको घरमा सेल्टर लिइयो।
हो, डिभिजन कमान्डर। हो, ए
त्यहाँबाट हामी तपाईँको त्यहाँबाट राति राति हनेर हामी मैकोटमा गयौँ।
रुकुमको मैकोटमा।
मैकोट
तपाईँहरूलाई थाहा थियो सर हामी दुने जाँदैछौँ भन्ने?
नै हामीलाई आधिकारिक जानकारी छैन त्यो।
थिएन है?
यहाँ दुने हान्ने भन्ने कुरो हामीलाई आधिकारिक जानकारी छैन थियो।
हजुर,
अब त्यो किन आधिकारिक जानकारी हुन सेनामा अब त्यो यसपछि हुन्छ भनेर कसै कमान्डरले जानकारी दिन्न थिए होइन।
एक्सपोज हुन्छ भनेर। हो, त्यति बेला तपाईँहरूको यो रोल्पाको सिङ्गो टिम हो सर?
सिङ्गो टिम हो हाम्रो तपाईँको विविध
हो
तपाईँको 3 नम्बर प्लाटुन, त्यसपछि हिमाल 2 नम्बर, हाम्रो 1 नम्बर बरुण, तिनटै टिम गएको छ हाम्रो त्यहाँ।
हो, तिनवटै गयो। ए अँ, यात्राको कुरा गरौँ।
हेर्नुहोस् है यात्रा क्रममा।
हजुर, मैकोट।
त्यसपछि गयौँ र मैकोटमा अब सेल्टर लिइयो।
ए
अब तपाईँको सेल्टर त्यहाँबाट मैकटबाट लिएर हामी तपाईँको त्यहाँबाट यो हिमाली त्यो उसमा गयौँ, यो त्यो डोल्पातिर लाग्यो।
डोल्पातिर। ए
हामी ती हिउँमै बस्यौँ राति, हिउँमै साँझ राति ती हिउँमै बस्यौँ त्यो जङ्गलमा हेर्नुहोस् होइन, त्यहीँ बस्यौँ।
हिउँमै कति चिसो भयो होला है?
किनभने त्यत्रो ग्रुप छ, अब गाउँघरमा जाने बेला अब यसो हुनुभयो।
ओ लस्कर लस्कर हुनुहुन्थ्यो होला है?
त्यसपछि त्यहाँ लस्करै अब तपाईँको हामीले अब पिसाब फेर्ने टोयलेट गर्ने बेला पनि पानी पऱ्यो, हिउँ पऱ्यो। अब दिदीबहिनीहरू थिए हामीसँग, हामी पुरुष थियौँ।
हो
तर आइसकेपछि दिसा पिसाब आइसकेपछि हामीले अब तल्बै बाटदेखि तल्बै जाम भने पनि लड्किने मर्ने भयो।
हो
अब माथि पनि ठाउँ छैन, हिउँ छ।
हिउँ छ। हो
त्यसपछि दिसा पिसाब आएर त्यस्तो समस्या पनि हामीले झुल्यौँ। त्यो तपाईँको त्यस्तै महिलाले त्यस्तै बाटो पछि दिशा गर्छ, साइड काट्दै खन्दै।
हो
अब श्रीमानले दिशा गर्छ, अरू त्यो पुरुषले दिशा गर्छ, अब त्यो पनि अब तिन महिलाहरू सर्ट सर्ट हन्ने स्थिति भयो।
त्यो पनि। हो
अब वरपर तलमाथि जाम भने त त्यहाँ अब मरिने कुरो भयो।
हो हिउँ कतिको अग्लो थियो सर?
हिउँ तपाईँको यो घुँडासम्म थियो हिउँ, यो घुँडासम्म थियो, लस्करै छ।
हिउँ लस्करै हुनुहुन्छ?
त्यो फोटो पनि छन् हामीसँग, पार्टी साथी अझैले राख्ने साथीहरूले अझै राखेका छ, अनि हामीले भिडियो गरेर पनि राखेका छौँ।
हो हजुर।
तर पहिला बाटो छिर्नु एकदम गाह्रो हुने रहेछ। अनि पहिले सुरु हन्नेलाई एकदम गाह्रो हुन्छ।
ए
उहाँ हिउँनु बसेका मान्छेहरूले बाटो अगाडिबाट हन्डेपछि पछि त्यो बाटो लागिसकेपछि जम जम यहाँसम्म तपाईँ घुँडासम्म हिउँ काटेर त्यहाँ हाम्रो तपाईँको हिउँमै काटेर हाम्रो 7 जनाको शहीद हुनुभयो साथी ती लेकमै।
हो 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 त्यो लेकमै? ओहो तपाईँले पनि निकै गाह्रो भयो होला नि सर, तपाईँ पनि पहिलोपटक गएको हिउँमा।
हेर्नुहोस् त्यस्तोलाई पनि हामीले हामीलाई पहिला हिउँमा गएको हाम्रो 7 जनाको त्यहीँ शहीद भयो, हाम्रो सेनाहरूको।
हो ए
अनि काठेर अब त्यस्ता पनि अनुभव गरेर आइयो।
कति दिन चाहिँ तपाईँहरू त्यो हिउँ काट्न लाग्यो सर?
हामीलाई तपाईँको ठ्याक्कै तपाईँको 10 घन्टा हामीलाई हिउँ काट्ने मात्रै लाग्यो।
10 घन्टा दिउँसोमा?
10 घन्टा हेर्नुहोस्, दिउँसोमा 10 घन्टा हिउँ काट्ने लाग्यो।
त्यहाँबाट चाहिँ
अब त्यहाँबाट हामी तल तपाईँको अब डोल्पाको अब त्यो डोल्पा दुने भन्ने अब त्यो खोलामा गयौँ।
ए
खोलामा गइसकेपछि हामीले त्यहीँ बस्यौँ।
सबै टिम एकैपल्ट जानुभएको सर?
एकैपटक गएको छ त्यो टिम।
ओहो बिचमा खाना बस्न के हुन्थ्यो सर?
हेर्नुहोस् है, खाना हामीले त खाना त तपाईँको अब खाना त चाउचाउ बिस्कुट, अब हाम्रो खावै त्यो झोलामा आफ्नो आफ्नो प्याक।
कस्तो हुन्थ्यो सर भन्नुहोस् त? ए ए अँ ए झोलामा हुन्थ्यो सर? ए अँ
पार्टी कमिटीले तपाईँको पुरै तपाईँको मासु त फ्राई गरेर लिफाफमा आफ्नो आफ्नो झोलामा हो।
ए के को मासु थियो सर?
त्यो मासु तपाईँको राँगाको हो, राँगा मासु।
गोरु? ए राँगाको? ए ए त्यो चाहिँ ठ्याक्कै प्याक गरिदिएको थियो।
त्यसपछि त्यो प्याक गरेर अब त्यो झोलामा बोक्ने हो, आफ्नो गोलीकट्टा पनि झोलामा।
हो
अनि अब बुलेट पर्छ अब तपाईँको पेटमा छ, हतियार हातमा छ।
हो हो
अब तपाईँको अरू फेरि आवश्यकता यस्ता गोलीहरू अब तिनी ग्रेनेडहरू तपाईँको त्यो ड्रेसमै छन्, अरू बाँकी यस्ता पनि झोलामा छन्।
हो हो
अब त्यस्तो गरेर हामी तल खोलामा झरिसकेपछि बल खोलामा हामी तपाईँको ठ्याक्कै झल पर्ने बेला पुग्यौँ।
कति बजीतिर पुग्नुभयो सर त्यो खोलामा? ए
अब त्यहाँ हान्ने हाम्रो कमान्डरहरूले के गरिरहेको छन् भनेपछि अब ठ्याक्कै 11 बजे हानिहाल्ने, रातको 11 बजे हान्ने भन्ने प्लान रहेछ।
ओ भन्नुहोस् त। ए रातको 11 बजे? ए
हामीलाई खोलामा गएपछि हामीलाई जानकारी गर्नुभयो उहाँहरूले, बल्ल हामीलाई थाहा भयो अब दुनियाँ आइपुग्यौँ, अब सदरमुखै हान्ने भन्ने कुरा।
बल्ल तपाईँलाई थाहा भयो दुनियाँ आइपुग्यो भनेर।
अब हामीलाई कोचिङ गर्नुभयो उहाँहरूले होइन।
ए सबैले राखेर।
पासाङ होइन प्रभाकर, पासाङ हुनुहुन्थ्यो, प्रभाकर हुनुहुन्थ्यो।
ए पासाङ पनि हुनुहुन्थ्यो है? हो
अब त्यसपछि आएर वर्षमोहन पुन हुनुहुन्थ्यो। अनि अब प्रशान्त अध्यक्ष उहाँ जानुभएको थियो, कमान गर्ने तपाईँको वर्षमोहन पुन।
ए ए हो हो
अब पासाङ अब तालिम दिने अब त्यहाँ उहाँले कासन गर्ने उहाँ स्वयं हो जानुभयो प्रभाकर र अब पासाङ।
तालिम दिने। हो हो
अब त्यसपछि गयो, गइसकेपछि अब यहाँ हान्ने हो, अब यो हो भन्ने कुरा आधिकारिक हामी त्यहाँ जानकारी पायौँ।
हो
त्यसपछि हामीले जो झोलामा अब चाउचाउ बिस्कुटहरू लगेको, मासुहरू लगाएको, अब त्यो हामी त्यो खोलामा बसेर खायौँ, अब मजासँग खायौँ।
अब चाहिँ फिक्सै भयो दुनियाँ हान्छ भने।
फिक दुनियाँ हान्छौँ भन्ने कुरा फिक्सै भयो होइन।
हो
त्यसपछि हामीले त्यहाँ खर्च पानी बाँडिदिनु भयो।
ए त्यो नास्ताहरू यताउता
त्यसपछि खर्च पानी नास्ता भोलि अब मान्छे छुट्यो भने आपत पऱ्यो भने आफ्नो आफ्नो जेबमा राख्ने त्यस्तो।
आपत पऱ्यो भने। ए त्यस्तो पनि हुन्छ नि सर?
त्यसपछि उहाँहरूले हामीलाई तपाईँ 5500 दिनुभयो है खर्च।
ए खर्च है यदि छुट्यो भने सम्पर्कमा आउनलाई
छुट्यो भने सम्पर्कमा जुट्दिनलाई अब म नमरोस् भनेर उहाँले 5500 रुपियाँ हामीले प्रत्येक सेनालाई।
भोक भोकै नमरोस् भनेर प्रत्येक सेनालाई। ए
त्यसपछि हामीले अब त्यो राख्यौँ। अब डोल्पा दुनियाँ हान्ने रहेछ।
हो
अब हामी हुनुपर्छ भन्ने कुरा हामीले मानसिकता बनायौँ।
ए बनाउनु भयो। हो हो
बनाइसकेपछि पछाडि अब त्यति उहाँले भनिसकेपछि फेरि हाम्रो आफ्नो आफ्नो अब सेक्सन बस्यो।
बस्यो। ए ग्रुप बाई बस्यो।
अब त्यहाँ ग्रुप बाई ग्रुप बस्यो।
हो
अब फल्ना फल्ना तपाईँहरू यस हल्तामा रेजर ग्रुपमा फल्ना फल्ना, अब डिफेन्स ग्रुपमा फल्ना फल्ना भन्ने कुरा हामीलाई अधिकारी उहाँले गरिसक्नुभयो।
ए टिम विभाजन गर्नुभयो।
तिन विभाजन भइसकेपछि अब हाम्रै ग्रुपबाट अब ठ्याक्कै अब झिसमेस गराउने कुरो भयो।
हजुर। ए छ्यासमिस पार्ने कुरा भयो।
भएपछि म तपाईँको यो जङकोटको यो प्रभात हो, प्रभातको प्रभातसँग म परेँ।
हो हो प्रभात दाई पुरानो कमान्डर। ए
हामीले सिधै हान्ने अब त्यहाँको तपाईँको त्यो डिएसपीलाई हान्ने हाम्रो हेड क्वार्टरमा त्यो प्रभातको ग्रुपमा म परेँ, मेन टिममा।
हो मेन टिममा। हो
अब त्यसपछि अब यिनी हाम्रो यहाँका यो सन्देश भन्ने हुनुहुन्छ यहाँ बाँधेको, उहाँ तपाईँको यो विविधको ग्रुपमा पर्नुभयो उहाँ यस रेजर ग्रुपमा।
हो हो ए हजुर हजुर।
त्यसपछि गइयो, गइसकेपछि हामीले तपाईँको 11 बजे फिक्स गर्नुभएको छ उहाँहरूले फायरिङ गर्ने भन्ने योजना बनाउनु भएको छ।
कति बजे चाहिँ घेरा हाल्नुभयो? ओ फायरिङ।
हामी जाना जाना हाम्रो 12 बज्यो, त्यहाँ पुग्ने बेला 12 बज्यो।
ए हे हजुर।
12 बजिसकेपछि अब कुकुरहरू एकदम त्यहाँ बजारका कुकुरहरू सहरका त्यहाँ यो बजारै भनौँ त्यहाँ सदरमुकाम भनेपछि बजारै हो।
ओ हो हो हो
अब त्यसपछि त्यहाँ कुकुर झ्याउ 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 पुरै कुकुर पुगे दुने बजारमा।
त्यो दुने बजारमा। हो
अब त्यसपछि त्यो अब तपाईँको त्यहाँको पुलिसहरूले थाहा पाइसके,
ए तपाईँहरू नपुग्दै
नपुग्दै थाहा पाइसके तिनी पुरै तपाईँको अब उनीहरू आफ्नो तयारीमा लागिसकेछन्।
लागे।
हामी अब ठ्याक्कै अब तपाईँको कैँची थियो हामीसँग, अब त्यो तार सबै तार सार बारेको थियो, घेरा बारेको थियो।
ए घेराबर थियो होला है। हजुर।
अब त्यसपछि त्यहाँ माइन बिछाएको छ त्यहाँ, त्यहाँ पुरै त्यो भुइँमा ढिकमा, यो यहाँ ढिकमा लुक्छन् भनेर अब त्यहाँ पुरै ढिकमा त्यो पुरै माइन फिट गरेको छ।
ए भुइँमा। हजुर ढिकमा। ओ ओ
त्यसपछि तपाईँको हामी त्यहाँ अब सात्रा सुत्रो कात्रा कुत्रो गर्ने बेला उसले थाहा पाइसक्यो।
थाहा भइसक्यो।
थाहा पाइसकेपछि माइन पट्कायो, पहिला फायर गर्न माइन पट्कायो।
ए
त्यसपछि हामीले कैँचीले तपाईँको त्यो तार काट्दै थियौँ।
ए त्यो प्राविधिक टिमहरूले त्यो सबै ज्ञान तपाईँहरूले हुन्थ्यो होइन सर?
नै त्यो सब हामीलाई हो।
त्यो ए
अब त्यसपछि हामीसँग प्रत्येक अब यसाल्टा ग्रुपहरूको पुरा अब कैँची हाम्रो झोलामै हुन्थ्यो। अनि त्यसपछि गएर तपाईँको त्यो काटियो, त्यो काट्दा काट्दा काट्यौँ, अब छिरिसक्यौँ हामी त्यो तारभित्र।
हो काट्यो। हो ए
त्यसपछि उसले फायर सुरु गरिसक्यो,
भित्रबाट अब सुरु भयो।
भित्रबाट उसले फायर गरिसक्यो। गरिसकेपछि हामी अब पुरै अब कराबिलिङमा त्यस्तै अब पुरा फिल्ड त छ त्यहाँ, त्यस्तै कराबिलिङमा गऱ्यौँ गऱ्यौँ अघि सर्दै गऱ्यौँ।
हो कतिको फायरिङ हुन्थ्यो सर भित्रबाट?
भित्रबाट त तपाईँ ब्रस हुन त ब्रस फायर गर्थ्यो उनीहरूले त गोर्रे, तर गोली आइरहेछ, तर हामी एकदम कराबिलिङमा लत्रिनै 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 हामी बङ्करमा पुगिसक्यौँ हाम्रो, होइन।
त्यो आछ गोली होइन? ए यति बेलासम्म कति बजेको थियो सर?
त्यतिखेर तपाईँ हामी त्यहाँ बङ्करमा पुग्ने बेला तपाईँको 1:30 भइसकेको थियो
तपाईँहरू पुरै पोजिसनमा जानुभयो।
पोजिसनमा। उसले फायर हानिरहेको छ, हवाई फायर गरिरहेको छ उसले।
हो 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 माथि माथि गोली आछन्।
अब त्यसपछि गयो बोलेको छ हामीलाई, त्यो हामी कराबिलिङमा पुरै गइरहेछौँ।
हो तपाईँहरूको टिम चाहिँ
कसै हाम्रो डिरे चिट्ठ्या छ त्यो तारले, तपाईँ तारले तानेर कसैको यहाँ माथि चिट्ठ्या छ, झोला चिट्ठ्या छन्।
ए तारले तार तानेर। ओहो
त्यस्तै गर्दै गर्दै गइयो। गइसकेपछि बल्ल बङ्कर हुन पुगिसकेपछि हामीले अब फायर खोल्यौँ।
ए
त्यतिखेर तपाईँको अहिले जस्तो मोबाइल सिस्टम भए त झन् अर्कै हुन्थ्यो होला।
हुन्थ्यो होला।
त्यतिखेर हामीसँग कोरान सेट हुन्थ्यो, त्यो कोरान सेट अब हामीले कुरा गर्ने त्यहीबाट हो।
ए सेट हुन्थ्यो। हजुर हजुर हजुर
त्यसपछि कोरान सेटबाट हामीले अब हामी आइपुग्यौँ ठाउँ यिनको मेन ठाउँमा आइसक्यौँ।
ठाउँमा आइपुग्यौँ भन्ने भयो। हो ए तपाईँहरू भित्रको मेन बङ्करमा गइसक्नु भयो।
ल अब तपाईँ कासन गर्नुहोस्, गइसक्यौँ हामी भनेपछि पासाङले बाहिरबाट हाम्रो कमान्डरहरू तपाईँको भित्र हामीसँग लडाइँमा जान्न थिए, किन अलि बाहिर तपाईँको त्यो तारभन्दा बाहिर, किनभने नेतृत्वलाई हामीले बचाइराख्नुपर्छ होइन
ए हो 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 पासाङ दाईहरू चाहिँ बाहिरको घेरामा हुनुहुन्थ्यो।
भनेपछि हाते मागेको लगेको थियौँ हामीले जहिले पनि।
हो
उहाँले पछाडि अब कासन गर्नुभयो, तैँले हतियार बुझाउने होस् कि अब त सिद्धिने होस् भनेर उहाँले कासन गर्नुभयो पासाङले।
पासाङले। तपाईँहरू रेडी अवस्थामा हुनुहुन्छ, बङ्करमा हुनुहुन्छ।
रेडी अवस्थामा भइसकेपछि हामी बङ्करमा पुगिसक्यौँ। हामीले फायो खुवायो, उसले हानिरहेछ तर हामीले हानेको छैनौँ। त्यसपछि ल ल हामीले भनिसक्यौँ अब हतियार दिने कि ज्यान बचाउने कि मर्ने के सोचेको छस् भनेर अब पासाङले फोन गरिसकेपछि त्यो त झन् पुरै अब ब्रस हानिहाल्यो तिनीहरूले होइन।
ए लड्ने हो। हो ए ए
त्यसपछि हामीसँग त्यतिखेर
पासाङले भन्ने बित्तिकै झन् हान्यो।
झन् हान्यो। त्यसपछि हामीसँग तपाईँ एलएमजी छ, अब तपाईँको M16 छ, गलिल छ हामीसँग, राइफल छन्।
हो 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 हो
अब त्यसपछि हामीले ब्रस हान्यौँ। अब त्यहाँबाट सुरु भयो, अब भीषण सुरु भयो त्यहाँबाट।
सुरु भयो, भीषण सुरु भयो नि।
त्यहाँ हामीले पेल्दै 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 बङ्गरबाट तिनीहरू त्यो ट्यानल खोलेको छन्, त्यहाँ सबै भित्र ट्यानल खोलेको छ। त्यो बङ्गर आने भित्रबाट उम्मिन आने उम्मिन जाने तपाईँको यस्तो रोडमा त्यो फिल्टरमा अब त्यस्तो ठाउँ बनाएर छ, त्यसलाई मजबुत बनाएर उफ्रेर भित्रै।
भित्रै है?
त्यसपछि त्यहाँबाट पुरै पेलेर लगिसकेपछि तिनी तपाईँको त्यो घरमा केन्द्रित भयो तिनीहरू।
तपाईँहरूको टिमले नै त्यो बनायो, कायम बनायो।
कायम बनाएर अब तिनी सब घरभित्र दल्ला पऱ्यो तिनीहरू।
ए
दल्ला परिसकेपछि अब हामी गयौँ। गएपछि तपाईँको हामीले तपाईँको 50 किलोसम्मको माइन बनाउँथ्यौँ हामीले।
50 किलोसम्मको?
50 किलोसम्म माइन बनाउँथ्यौँ। त्यो बो अब त्यो लग्ने फेरि हामी लड्ने गिर्ने त तपाईँको हतियारसँग मात्र लड्छौँ, तर आवश्यकता पर्ने मान्छे त्यो फेरि पछाडि हामीले कल गर्ने बित्तिकै त्यो मान्छे लगिदिन्थ्यो अर्को टिमले त्यो पछाडि, किनभने हामीले त तिनलाई हुलिसकेका हुन्छौँ त्यहाँ होइन, त्यो त मजाले हनेर बोकेर जान सक्छ, त्यो यस्तो बाहिर हुन्छ त्यो।
त्यो त निकै ठुलो धमाका हुन्थ्यो होला नि सर? ओ अर्को टिम हुन्छ। ओ ओ ओ ओ
त्यसपछि गएर तपाईँको हामीले 30 केजीको माइन अब चढाइमा घरमा हान्यौँ।
चढाउनु भयो। ओ
हानिसकेपछि 3जना त्यहीँभित्र मरेछन्, अरू त्यहाँबाट निक्ले हजुर।
ए है सबै निस्क्यो अब त्यहाँबाट।
सब बाहिर निस्के।
ए
बाहिर निक्लिसकेपछि त्यहाँ तपाईँको अब हामीले बरस हान्यौँ।
ए
बरस हान्न बित्तिकै तपाईँ सातजना ती बाहिरै ढले तिनीहरू।
ए
त्यसपछि अर्को घरमा पसे तिनीहरू फेरि अर्को घर पर गरे।
फेरि अर्को घर पऱ्यो गरे। ए
त्यतिखेर तपाईँको घोडा तपाईँको त्यहाँ कति राखेको छ भनेपछि सातवटा घोडा, सवारी घोडा।
घोडा, ओहो
अब त्यहाँ भीषण फायर हुने बेला तिनी सातवटा घोडा मरे।
सातो त मराएको थिएँ है।
हजुर, सातवटा घोडा मरेको थियो हेर्नुहोस्।
भनेपछि तपाईँ त नजिकै हुनुहुन्छ नि?
नजिकै अब यो तपाईँको स्वयं त्यो घरमै अब जहाँ अब तिनीहरू जहाँ पेलिन्छन् अब त्यहीँ जाने हान्दै होइन, त्यो गरियो।
ओहो हो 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 हजुर।
गरिसकेपछि पछाडि मलाई तपाईँको ठ्याक्कै त्यो माथि तपाईँको घर उपर पनि तपाईँको यो एउटा बङ्कर राखेर रहेछ, यो दुईजना जवान रहेछन्।
ए अँ
तलबाट त्यो पेल्ने बेला त्यहाँ अब लयन थियो, बत्ती थियो।
हो हो
अब ठ्याक्कै माथिबाट त्यो हतियारमा त्यसको हतियारलाई हानेपछि मलाई ती मार्थ्यो थियो होला।
हो
अब त्यसपछि माथिबाट गिर्ने अब तपाईँ चाचो गरेर फालिदियो।
तपाईँको अगाडि
भ्यात्तै आयो, त्यहाँ मान्छे हतार हतार छ त्यतिखेर त्यो अब होइन। त्यसपछि ड्याङ्गै गिर्ने पड्क्यो। पड्केपछि मलाई झिया झिया पारिदियो।
शरीर पुरै छेड्यो।
पुरै छेड होइन। त्यसपछि मलाई साथीहरूले के गर्यो भने ल त्यहीँ ढलेँ म, त्यहीँ ढलेँ।
तपाईँ त्यही ढल्नुभयो सर जब ग्रेनेड पड्क्यो?
पड्क्यो, म त्यहीँ ढलेँ। त्यसपछि साथीहरूले मलाई एकछिन तपाईँको तान्ने पनि गर्नुभयो।
ए ए प्रयास पनि गर्नुभयो।
गरेँ।
तपाईँ त लथरकै गइसक्नुभयो।
म गइसकेँ।
कुन कुन ठाउँमा चोट लाग्यो सर?
ठ्याक्कै तपाईँको मेरो यो हातमा छ अझ पनि यहाँ गिराप छ यी।
हो
तपाईँको यो यहाँ यी दाहिने हातमा यो छिलेर तपाईँ यता निक्लिएको छ एउटा, त्यो गयो।
हो हो
त्यसपछि दुईवटा मेरो गिराप तपाईँको यो छातीमा छ।
हो
त्यसपछि आएर तपाईँको दुईवटा गिराप यहीँ यो दाहिने खुट्टामा लाग्यो। त्यसपछि यहीँ छन्, यहाँ तल गएको छ अहिले दुईवटा गिराप यहीँ छन्।
पुरै छिया छिया पाऱ्यो है
त्यसपछि हजुर, त्यसपछि यो यहाँ मुखमा लागेको छ, यहाँ लागेको छ, यो स्वात्त यो कुरकुरे हात मेरो नाक्साको लट्टै फाल्दो छ। त्यो उता गएछ, यो भित्रै गइन्छ, हड्डीमा गइन्छ।
हड्डी।
त्यो स्वात्त यस्तो कस्तो मुख लाग्थ्यो र अब स्वात्त छेडेर गयो। मैले यो सबै यो तपाईँको टाँका लगायो हो।
तपाईँ गर्लामै ढल्नुभयो है,
गरेर म ढलेँ म। त्यसपछि ठ्याक्कै लाइन गयो सर।
लाइन गयो त्यही बेलामा।
लाइन गयो। त्यही बेलामा अब ठ्याक्कै लाइन गएपछि चुक्कै भयो।
एहे
लाइन नगएपछि अब मलाई पहिले मारेको थिएन त, त्यहीँ हुन्थ्यो तिनको।
टार्गेट त्यही हुन्थ्यो नि त। तपाईँ त छटपटेर राख्नु भएको छ।
म त छटपटिरहेको छु, ती पोल्तिरहेको छु। अब त्यति गरिसकेपछि अब लाइन गयो। अब साथीहरू, अब हाम्रो साथीहरू पूर्ण अब त्यो कब्जा भएन
तपाईँ त सबभन्दा अगाडि हुनुहुन्थ्यो क्या नि सर?
होइन। हामी तपाईँको यस आल्तामा हाम्रो रेसा यस आल्ता ग्रुप तपाईँको हाम्रो 32 जना ग्रुप थियो।
ए
हाम्रो तपाईँ 8-8 जनाको फर्मेसन हुन्थ्यो होइन।
ए
त्यसपछि सबै साथीहरू त्यहीँ छ। पछाडि मलाई रिट्रिट गराएर लिनुभएको छ साथीहरूले। अलि वरसम्म त्यो तपाईँको त्यो ढल्याको ठाउँबाट अलि वरसम्म त लिनुभएको छ।
तपाईँलाई होस सक्छ सर है?
मलाई होस केही छैन। त्यसपछि त्यतिखेर उहाँहरू साथीहरू लिने बेला मलाई त्यो होस छैन थियो।
हो
त्यसपछि वर लिइसकेपछि पर सेनालाई ब्लक गर्नु गएको ग्रुप पनि आएछ, त्यो ब्यारेकलाई ब्लक गर्नु गएको ग्रुप आएछ।
ब्यारेकले बल गर्नु गएको ग्रुप। हो
त्यसपछि वर आएपछि ल कतिजना हाम्रो त्यो भयो, अब यो पूर्ण सफल नहुने भयो, मरे यिनीहरू मरेका छन्, अब थुप्रै भए भन्ने कुरो अब यो कमान्डरबाट अब आएछ।
हो हो आएछ। हो
ल अब रिट्रिट हुने अहिले हामी दिउँसो त फेरि यहाँ त हामीलाई त सिद्धिन्छ अनि भनेपछि वर आइसकेपछि अब त्यहाँ सबै पत्ता गर्ने कुरो भयो।
हो
हाम्रो साथीहरू कति शहीद भयो, पुलिसहरू कति मरे भन्ने कुरो एउटा अब डाटा बनाउँछ।
हो हो डाटा बन्यो।
भनिसकेपछि प्रकाशजी कहाँ हुनुहुन्छ भनेपछि उहाँ पनि घाइते हुनुहुन्थ्यो, हामी त लिन सकेनौँ उहाँलाई, उहाँ त्यहीँ छोडेको छौँ हामी त।
ए ए सबै पल छोडिसके,
अब म त एक्लै ढलेको छु त्यहाँ, सबले छुट्सके तपाईँको त्यहाँ बचेका पुलिसहरू अब तिनीहरू अब त्यहाँ घरभित्र निक्लिनु छैनन्, तिनी त निक्लिएको छैनन् अझै होइन।
अरूले छोडिसके
अब त्यसपछि कहाँ कहाँ छुट्नुभयो भनेर पासाङ सरले र त्यो प्रभाकरले भन्नु उहाँलाई लिनुपर्छ जसरी भए पनि जाऊ भनेर अब गएँ।
प्रभाकरले। हो ए ए ए
आएछन् मलाई जो छोड्याएको साथी कहाँ कहाँ छोडेको छ त्यो मान्छे नि अरू अरू जो ग्रुप जाऊ भनेर स्टेट लगेर गएछन् बगाल।
ए ए
पछि गात्रो गोत्रो गात्रो गोत्रो गात्रो गोत्रो गर्नु गएँ। अब आयो अँध्यारो छ, चुक्कै छ।
ए त्यो अँध्यारो छ। अँ तपाईँको पुलिस पनि नजिक छ नि।
अब आयो पुलिस, मलाई नजिक अब मलाई अब सिद्धाने भए यति साथीहरू छोडिनु गएँ, खै के गर्ने। पार्टी क्रान्तिभित्र अब आस्थावान हुँ म, धेरै परिश्रम गरेका मान्छे हुँ
हो दुःख लाग्यो होला नि सर?
भन्ने कुरा मैले गरेँ, मनमा सोचेँ मैले।
हो हो अन्तिम सास फेर्दै हुनुहुन्छ तपाईँले।
त्यसपछि पछाडि गएँ साथीहरू, त्यतिखेर मलाई होस आइसकेको छ, अब घाइते त छु, दुख्ने त दुखिरहेछ, सास चलिरहेछ, हल्न सक्ने क्षमता छैन मसँग।
हो तपाईँको सास मात्रै चलिरहेछ।
त्यसपछि साथीहरू गए गात्रो गोत्रो गर्नु गइसकेपछि प्रकाश दाई प्रकाश दाई भने मलाई त्यो मैले त पुलिस भनेको छु।
तपाईँ त पुलिस भन्नुभएको छ नि त पहिले, अब आइगयो अब म यति हो भने
अब आयो, अब म यति हो, मलाई अब सिद्धान्त छ, अब साथीहरूले पनि छोडेर गए, मलाई सिद्धान्त छ भने त्यो पनि त्यसपछि आएर साथीहरूले मलाई उठाएपछि म एकदम खुसी भएँ, त्यतिखेर म एकदम खुसी भएँ।
अन्तिम सास फेर्दै हुनुहुन्छ नि। ए ओ ओ
त्यसपछि लिनुभयो, लिएर मलाई तपाईँको सलाइन पानी चढाउनु भयो, तपाईँको यो सबै टाँकामा लगाइदिनु भयो, सिलाइ कटाइ गर्नुभयो, त्यसपछि औषधि खुवाउनु भयो।
ए हजुर अलि ओर ल्याएर
त्यहाँबाट हामी तपाईँको अब जहाँ मैले सुरुमा गयौँ खोलामा गयौँ भने अब त्यहाँ लिएर अब मलाई त्यहाँ अब जङ्गलतिर उकाल्नु भयो साथीहरूले, बोकेर उकाल्नु भयो।
हो हो बोकेर है। तपाईँ पनि घाइते हुनुभयो, लडाइँ रोकिएछ।
म पनि घाइते भएँ, लडाइँ रोक्यो। हेर्नुहोस् है, लडाइँ रोकिएपछि अब पछि कमान्डरबाट रिट्रिट हुने भन्ने कासन गएको छ, अब सबै साथीहरू रिट्रिट भएछन्।
ए हो
त्यसपछि पछाडि अब मलाई लिएर आउनुभयो उहाँहरू।
बिहान कति बजेको थियो सर? लगभग उज्यालो भइसक्यो
बिहान तपाईँको 4:30 भइसकेको थियो अरे।
4:30।
मलाई तिन कुरो मलाई केही पनि थाहा छैन।
हो
4:30 बजे हामी त्यहाँबाट रिट्रिट भ्याम प्रकाशजी भनेर अन्य अन्य साथीहरूले मसँग अब कुरा गर्थे।
ए कतिजनाले बोक्नुभयो सर तपाईँलाई?
त मलाई तपाईँ दुईजनाले
बोक्नुभयो है, बाँसको बनाउनु भएको थियो होला।
त्यो हामी त्यो स्टर बाँसको बनाएर लगेर लग्थ्यौँ, त्यो स्टर हालिदिनु लिनुभयो। त्यसपछि माथि जङ्गलमा आएपछि त्यो अब यो सानो बाटो न त्यो बनिन न
ए दुईजना हिँड्न बनेन।
त्यो स्टेसन हन्नु भने त्यसलाई त्यो दमार्नु फालिकन पिठीमा बोकेर लिनुभयो मलाई।
हो
त्यहाँबाट तपाईँको उहाँ आयौँ, तपाईँको त्यो ऐना मैले भने माथि लेकमा आयौँ, त्यो लेकमा लेक क्रस गऱ्यौँ।
त्यो लेकमा
त्यसपछि
त्यो हिउँमा फेरि फर्किन पनि उत्तिकै गाह्रो होला नि सर,
त्यसपछि गुस्ती गाह्रो त भयो होला। अब म त अब घाइते छु होइन।
चिप्लिँदै। ओहो
अब साथीहरूले कति गाह्रो भयो के भयो लिएर हामीलाई तपाईँको त्यहीँ लेकमा लिएर ओढारमा, ओढार ठुलो ओढार जुन चार पाँचवटा त्यो ओढारमा लिएर हामीलाई भरि ओढारभित्र हाले घाइतेहरूलाई।
ए ए
अब त्यहाँ नास्ता पानी अब तपाईँ चाउचाउ पकाउने खानाको झोल दालका झोलहरू लगिदिन्थ्यो हामीलाई।
हो
अरूभरि सबै तपाईँको त्यो दमारमा
दमारमा छप्पकै।
छप्पकै बसेको छ साथीहरू। अब त्यहाँ तपाईँको मेच पनि चलाएको छ हाम्रो, तपाईँको यो पार्टी सङ्गठन साथीहरूले त्यहाँ मेच चलाएको छ।
ए ए खाना चाहिँ आउँथ्यो तपाईँहरूलाई?
अब उहाँहरूले खानालाई आन्थ्यो।
दालबाट आउँथ्यो होला।
अनि अब जहाँ हामी बसेका ठाउँ मेच चल्दैन थियो।
हो घाइतेहरू बसेको ठाउँमा
अब त अरू अन्य अब ग्रुप भएको ठाउँमा मेच चल्दैन के गाउँ जङ्गलमा सानो जङ्गलमा त्यस्तै भाँडाकुँडी लगेर अब त्यहीँ पकाउने, थाल भाँडा लग्ने, पकाउने खुवाउने गरेछन् हामीलाई।
गाउँ थियो सर त्यहाँ अलिअलि जङ्गल है सुनसान। त्यति बेलासम्म तपाईँको स्वास्थ्य अवस्था के छ सर?
स्वास्थ्य अवस्था मेरो त्यतिखेर तपाईँको पछि मलाई जो औषधि उपचार गरिसकेपछि अब म मेरो स्वास्थ्य एकदम ठिक थियो।
हो
अब दुख्ने दाख्ने त गर्थ्यो।
ए
अब पछि औषधि उपचार गरिसकेपछि म अब त्यसमा अब निर्धक्क भयो, म बचेँ।
तर तपाईँको तल गिर्नेट लाग्दाखेरि त रगतै रगत भएको थियो होला नि शरीरमा,
त्यहाँ रगतै रगत शरीरमा तिनी कपडा सबै तपाईँको ड्रेसहरू त सबै साथीहरूले छराएको र फालियो छ रगतले मुछेर बेहोस छु।
त्यो रगतले मुछेर तपाईँ त बेहोस हुनुहुन्छ।
त्यसपछि मलाई तपाईँको अन्य त्यो कपडाहरू, त्यो सिभिल कपडाहरू मलाई ओढाइदिएछन्, लगाइदिएछन्।
ए अँ
अब पछाडि फेरि अब म पूर्ण ठिक भइसकेपछि पछाडि फेरि ड्रेस पार्टीले गर्यो, फेरि ड्रेस व्यवस्था गरिदियो मलाई।
अँ हो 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 हो
पछि त्यो ड्रेस लगाएँ, त्यो त सबै झिरा झिँगा भएको थियो, त्यो सबै फाल्यौँ, दोमारो फालिदिनुपर्छ साथीहरूले।
हजुर।
त्यसपछि आएर तपाईँको फेरि त्यहाँ लेकमा 2 दिन बस्यौँ हामी।
कति दिन बस्नुभयो त्यो लेकमा चाहिँ? ए, घाइतेहरूको टिम लगभग कतिजना जति हुनुहुन्थ्यो सर?
घाइतेको टिम दुई दिन हामी घाइते तपाईँको 16 जना भएको थियौँ।
धेरै हुनुहुन्थ्यो क्या नि? 16 जना।
हजुर, 16 जना भएको थियौँ।
तपाईँको एसएलतमा अरू पनि हुनुभयो?
हजुर, भ्याटे हाम्रो तपाईँको 7 जना त हाम्रो शहीद हुनुभयो उहाँ।
ए ए
अरू साथीहरू पनि सबै सदस्य, कोही कमान्डर, मेरै लेभलका कमान्डरहरू पनि घाइते हुनुभएको थियो, कोही प्लाटुन कमान्डर पनि घाइते हुनुभएको थियो, प्लाटुन भिसीहरू पनि घाइते हुनुभएको थियो साथीहरू।
हो, ए ए हजुर,
अब त्यस्तो गरेर तपाईँको हामी मैकोटमा आयौँ फर्केर फेरि।
मैकोटमा त्यो जहाँबाट जानुभएको थियो त्यही बाटो आउनुभयो?
त्यहाँ अब त त्यही बाटो आयौँ, त्यहाँ व्यवस्था त्यो पार्टी कमिटीले त्यहाँ गरेको छ।
हजुर हजुर,
अब गरिसकेपछि अब तपाईँको त्यहीँ खाने त्यहीँ बस्ने, मैकोटमा तपाईँको हामी त्यहाँ 4 दिन बस्यौँ।
ए
हामीलाई बिरामी त्यहाँ त घर लिइसकेपछि घरमा भित्र मजाले सुत्यौँ।
हो
डाक्टरहरू हाम्रै साथमा हुन्थ्यो।
हो,
अब हाम्रै साथमा अब डाक्टरले औषधि उपचार गऱ्यो। त्यहाँबाट हामी तपाईँको कुरुली आयौँ, रोल्पा कुरुलीमा आयौँ।
कुरेली रोल्पाको। हजुर,
राति राति बोकेर लिनुभयो, हामी भइरहेछ, डाक्टर हाम्रै पास छ, साथमा छ, हजुर औषधि सबै हाम्रै साथमा छ।
त्यो बिचमा तपाईँहरूको उपचार पनि भइरहेछ, औषधिहरू होइन? अँ
त्यसपछि कुरुली आयौँ, कुरुली आएर अविनाशकै त्यो घर छेउछाउतिर बस्यौँ।
हजुर,
त्यसपछि तपाईँ त्यहाँबाट उसको पछिल्लो दिन फेरि जङ्कोट आयौँ, त्यस जङ्कोट बस्यौँ।
ए हो,
जङ्कोटबाट तपाईँको यो कोचकमा आयौँ,
ए
कोचक जङ्कोटबाट फेरि कोचक आयौँ।
हजुर,
कोचकबाट तपाईँको तल यो तपाईँको उहाँ गयौँ, पुरानो गाउँ गयौँ, यो छ छा यो उहाँ हुङ्लु आस्न।
हो हजुर,
त्यहाँबाट हामीलाई त्यहाँबाट फेरि पुरानो गाउँबाट हामीलाई यो दुबी डाँडा लग्यो।
ए त्यो बेलासम्म तपाईँहरूको घाउ चाहिँ कस्तो भएको छ सर?
दुबी डाँडा घाउ एकदम ठिक भएको थियो, ठिक हुँदैछ।
ठिक हुने छ होइन?
अब त्यस सेनाहरू र सेना नभएर त हामी त त्यहाँ बस्नै सक्दैनौँ।
तपाईँहरूसँग सेनाहरू पनि हिँड्थ्यो?
अब किनभने सेनाहरू हामीसँग हुन्न भने त अब बाटोघाटो न कोही पुलिसले भेटायो भने त हामीलाई त सिद्धिहाल्छ होइन।
हो, सेनाहरू सुरक्षा दिएको छ?
सेनालाई तपाईँ एउटा प्लाटुन खट्टो हामी घाइतेसँग, एउटा प्लाटुन हतियारसँगै एउटा प्लाटुन खट्टो।
ए हो, हजुर। कति महिनापछि निको गर्नुभयो?
अब त त्यसपछि म तपाईँको म कुरा गर्दैछु त्यो। त्यसपछि उहाँ गयौँ हामी त्यो सुरपाल गयौँ, सुरपालबाट तपाईँको दाङमा झऱ्यौँ।
ए, मेरो गाउँतिर जानुभएछ?
हजुर, त्यसपछि दाङ झरिसकेपछि अब दाङबाट हामी अब सिभिल पोइन्टमा सिभिल कपडा लाएर म लखनऊ गएँ।
हो, लखनऊ उपचार गर्न।
हजुर, मलाई पार्टीले पठायो र लखनऊ गएर म नाउरो भएर आएँ।
ए हजुर, कति महिनापछि फर्किनुभयो सर
म तपाईँको एक महिना
उपचार गर्नुभयो?
शरीर त तपाईँको मलाई 20-22 दिनमा म ठिक भइसकेको थिएँ।
हजुर हजुर,
तर अब त्यतिखेर हाम्रो एउटा समस्या के समस्या थियो भनेपछि अब जहाँ चाहिँ अब सेल्टर नहुने, प्रशासनले अब छोपिहाल्ने, त्यस्तोको लागि म एक महिनाको म तपाईँको यहाँ रोल्पा मेरो घरमा आइपुगेँ।
हो, छोपिहाल्ने। हजुर, हो। ए
घरमा आइसकेपछि यहाँ तपाईँ अविनाश भन्ने मेरो घरमै आउनुभयो, भेट्न आउनुभयो अविनाश।
ए भेट्न
त्यसपछि आएपछि अब सक्नुहुन्छ यहाँ घर बसेर ऊ छैन, अवस्था छैन, हामीले सुरक्षित हुन्न तपाईँलाई, हाम्रो कार्यालयतिर जाऊँ प्रकाशजी, उतै कार्यालयतिर बचत पनि हुन्छ, अलि राम्रो भएपछि अब तपाईँले अब फेरि गर्नुहोला भनेर मलाई तपाईँको कार्यालयतिर गएँ।
अवस्था छैन। हो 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 हो,
गइसकेपछि म तपाईँको 6 वर्षसम्म फार्मेसीमै खटेँ।
ए
अब त्यो घाइते भइसकेपछि म डिभिजन कार्यालयमा बसेँ, होइन, डिभिजन कार्यालयमा बसेँ।
ए डिभिजन कार्यालयमा बस्नुभयो है? हजुर,
त्यसपछि त्यहाँ मलाई कम्पनी कमान्डर थिएँ म त्यतिखेरै।
हो
अब मलाई त्यो बोरा पनि भएन हैसियत।
हो
अब त्यही कम्पनी कमान्डरले अब मैले यो पासाङ, त्यसपछि प्रभाकर, त्यसपछि आएर अब सिधै अब मिन अब हाम्रो प्रचण्ड अध्यक्ष जानुभयो, त्यसपछि यो अब विप्लव, त्यसपछि आएर तपाईँको यो किरण बुढा, यिनीसँग बाबुराम भट्टराई, यिनलाई मैले त्यहाँको मेचको अब यो गर्ने है साथी हो भनेर मैले कमान्ड गरेँ त्यहाँ।
हो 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 हो, ए व्यवस्थापनको चाहिँ
त्यहाँ मैले व्यवस्थापनको मैले कम्पनी कमान्डर भएको हैसियतले मलाई जिम्मा दिनुभयो।
कमान गर्नु।
मैले अब के के लिने, अब तरकारी लिने, चामल लिने, सबै मलाई खर्च पानी उहाँहरूले दिनुहुन्थ्यो।
ए हो, सबै नेताहरूसँग नजिक हुनुभएको छ है?
हजुर हजुर हजुर। अब अझै पनि मलाई प्रकाश भनेपछि जसले पनि चिन्छ मलाई, तपाईँको बाबुराम भट्टराईले पनि चिन्छन्, तपाईँको आएर प्रचण्डले स्वयं चिन्नुहुन्छ, अब त्यसपछि अनन्तले चिन्नुहुन्छ, त्यसपछि विप्लवले चिन्नुहुन्छ मलाई, अनि त्यो किरण बुढोले चिन्नुहुन्छ मलाई।
हो, ए हो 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 हो,
अब उहाँहरूलाई मैले पकाइ खुवाउने र त्यो पकाउनु पठाउने। त्यहाँभित्र हाम्रो नेतालाई भेट्न, त्यहाँभित्र पुऱ्याउने, खाना दिने, के के गर्ने भन्ने बारेमा मेरो सदस्यहरू त्यहाँ कोही जान पाउन्न थिए तिनीहरू, म मात्रै जान्थेँ त्यहाँभित्र छिर्न।
ए हजुर।
के के तिनीहरूलाई के के लगिदिने भन्ने कुरो तिनीहरूले बाहिरसम्म खाना लगिदिन्थे, भित्र छिर्ने म मात्रै थिएँ।
ए
त्यस्तो गरेर मैले तपाईँको 2 वर्ष मैले त्यसरी जिन्दगी बिताएँ, यो दोकानमा त्यसरी जिन्दगी बिताएँ।
युद्धकालमै है? हजुर।
अब त्यसपछि आएर तपाईँको 2 वर्ष तपाईँको दमन ब्यारकमा बसेँ। दमन ब्यारकमा पनि त्यही हो मेरो काम।
ए
त्यो अब प्लाटुनलाई त्यो कम्पनीलाई कुन कुन प्लाटुनलाई खर्च दिने, कुन कुन प्लाटुनलाई कपडा दिने, कुन कुन प्लाटुनलाई रासन पानी कहाँ कहाँ दिने, त्यो सबै मेरो काम त्यही भयो।
हो हो। ए
दमनमा व्यवस्थापनमै मेरो अब काम त्यही भयो गरेर पछाडि म ती दमनबाट निक्लेँ।
व्यवस्थापनमा। हजुर। अवकाशमा निस्किनु भयो? हजुर
निस्किएपछि अब म घरतिर लागेँ।
हजुर हजुर।
त्यही हो सर।
आज एकदम खुसी लाग्यो सर, धेरै वर्षपछि भेट भयो तपाईँसँग।
हजुर
5-6 वर्ष अगाडि होला है सर?
हजुर, 5 वर्ष 6 वर्ष नागिसक्यो।
पुग्यो, 6 वर्ष नागिसक्यो, 6 वर्ष हो।
तपाईँ मेरो घर स्वयं तपाईँ जानुभएको थियो, 6 वर्ष नागिसक्यो।
हजुर, यो लामो समयपछिको भेट, यो हाम्रो माया सद्भाव होइन, यो तपाईँले जुन समय दिनुभयो एकदम खुसी लाग्यो सर।
हजुर,
आगामी दिनहरूमा पनि भेटघाट हुनेछ। तपाईँ घाइते हुनुहुन्छ, तपाईँको स्वास्थ्य लाभको कामना पनि सर। आज यो महत्त्वपूर्ण समय दिनुभएकोमा एकदम धन्यवाद सर।
धन्यवाद।